दर्शक। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँ समक्ष आज कोसिस शैक्षिक केन्द्रको आयोजनामा शिक्षक सेवा आयोगको दोस्रो पत्र नेपालीको है माध्यमिक तह र निम्न माध्यमिक तह नेपाली विषयको विशेष तयारी कक्षामा म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु है। तपाईँहरू यतिखेर अहिले हामीलाई कोसिस शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा साथ सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। मैले तपाईँलाई हिजोको क्लासमा के कस्ता एकाइहरू छन्, के कस्ता विषयवस्तु पढ्नुपर्छ, क्वेसन कसरी आउँछन् भन्ने बारेमा हिजोको क्लासमा मैले तपाईँलाई जानकारी दिइसकेको छु। आजबाट भने हामी कोर्सभित्र छिर्ने गर्छौँ है, कोर्सभित्र छिर्छौँ। यदि तपाईँहरू पनि हामीसँगै जोडिएर पढ्न चाहनुहुन्छ भने कोसिस शैक्षिक केन्द्रको फोन नम्बर हेर्नुहोस् त, कोसिस शैक्षिक केन्द्रको फोन नम्बर 9851172194मा फोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ तपाईँहरू है। यो नम्बरमा फोन गरेर हामी सबको नियमित क्लासमा सहभागी हुन सक्नुहुन्छ है। ल ल, अब हामी आज माध्यमिक तह अन्तर्गत हेर्नुहोस् त, माध्यमिक तहको एकाइ 4 को विषयवस्तु छलफल गर्छौँ है। एकाइ 4 को विषयवस्तु छलफल गर्छौँ। अब एकाइ 4 थोरै तुलनात्मक रूपमा अरू एकाइभन्दा केही सजिलो पनि छ। सुरुमा हामीले अब तपाईँहरूलाई सजिलो विषयवस्तुबाट सजिलो गऱ्यौँ भने तपाईँहरूलाई थोरै हदसम्म भए पनि सजिलो होला, जसले गर्दा सिकाइप्रति मोटिभेट होला भन्ने उद्देश्यले एकाइ 4बाट आजको म सेसन सुरुवात गर्दैछु है। ल, अब एकाइ 4मा साहित्यिक विधा शिक्षा भनेको छ है। अब इक्जाममा चाहिँ इक्जाममा विधा शिक्षा भनेको के हो भनेर सोध्छ। हेर्नुहोस् त, विधा शिक्षा भनेको के हो भनेर इक्जाममा सोध्छ है त। विधा शिक्षा भनेको के हो त त्यसो हो भने विधा भनेको के त त्यसो हो? पहिलो कुरा विधा भनेको के होइन, दोस्रो कुरा विधा शिक्षा भनेको के, त्यो पनि अब नेपाली भाषा शिक्षाको सन्दर्भमा है, त्यो पनि नेपाली भाषा शिक्षाको सन्दर्भको कुरा गर्दैछु म तपाईँहरूलाई है त। ल हेर्नुहोस् त, अब ल अब नेपाली भाषा शिक्षणका सन्दर्भमा, नेपाली भाषा शिक्षणका सन्दर्भमा हेर्नुहोस् त, साहित्यका कथा कविता होइन, कथा कविता अनि निबन्ध जीवनी रूपक तथा वर्णविन्यास शब्द भण्डार व्याकरण र लेख्य चिन्हलाई विधाका रूपमा लिइन्छ, विधाका रूपमा लिइन्छ। यो विधा भनेको कुरा, यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, अब नेपाली भाषा शिक्षणमा विधा भनेको के हो त भन्दा यिनै हो है। साहित्यका कथा, कविता, निबन्ध, जीवनी, रूपक हैन, त्यसै गरी वर्णविन्यास, शब्द भण्डार, व्याकरण र लेख्यचित्रलाई चाहिँ विधाको रूपमा लिइन्छ है, विधाको रूपमा लिइन्छ। अब हेर्नुहोस् त, यो पहिलो बुँदा भयो। दोस्रो बुँदामा अब भाषा पाठ्यपुस्तकमा समावेश गरिएका, हेर्नुहोस् है, समावेश गरिएका यिनै कथा, कविता हैन, जीवनी, निबन्ध, रूपक जस्ता विधाहरूको शिक्षणलाई, जस्ता विधाहरूको शिक्षणलाई, जस्ता विधाहरूको शिक्षणलाई जस्ता विधाहरूको शिक्षणलाई विधा शिक्षण भनिन्छ है, विधा शिक्षण भनिन्छ। ल, विधा शिक्षण भनेको यही रहेछ साथी, हेर्नुहोस् त है, विधा शिक्षण भनेको यही रहेछ। अब विधा शिक्षणको उद्देश्य के हो त हेर्नुहोस् त, विधा शिक्षणको उद्देश्य के हो त? विधा शिक्षणको उद्देश्य के हो त? विधा शिक्षणको उद्देश्य भनेको विद्यार्थीमा भाषाका सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपको विकास र भाषाको शुद्ध रूपको प्रयोग क्षमता विकास गर्नु हो। हेर्नुहोस् त साथी, विधा शिक्षाको उद्देश्य के रहेछ त? ल, विधा शिक्षाको उद्देश्य भनेको अब विद्यार्थीहरूलाई भाषाका सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपको विकास गराउने र भाषाको शुद्ध रूपको प्रयोग क्षमता विकास गर्ने मुख्य उद्देश्य हो भन्ने कुरा बुझ्नुपर्छ है, मुख्य उद्देश्य हो भन्ने कुरा बुझ्नुपर्छ है त। ल, अब विधागत शैली तथा उद्देश्य फरक फरक भएकाले भाषा शिक्षकले विधा शिक्षण गर्दा, हेर्नुहोस् त, विधा शिक्षण गर्दा विधागत उद्देश्य र स्वरूप अनुसारका प्रयोगात्मक कार्यकलाप गराई, प्रयोगात्मक कार्यकलापमा विद्यार्थीहरूलाई सक्रिय गराई, हेर्नुहोस् त, विद्यार्थीहरूलाई सक्रिय बनाई आवश्यक सहजीकरण गर्नुपर्छ। आवश्यक सहजीकरण गर्नुपर्दछ। ल, अब विधा शिक्षा भनेको के हो भन्न सोध्यो भने चाहिँ न्यूनतम रूपमा यति कुराहरू तपाईँहरूले लेख्नुपर्छ है। देखिन्छ हेर्नुहोस् त साथीलाई। ल, विधा शिक्षा भनेको के हो भन्न सोध्यो भने चाहिँ यति कुराहरू तपाईँहरूले जान्नु पऱ्यो, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो है त। हेर्नुहोस् त, अब विधा शिक्षण भनेको नेपाली भाषा शिक्षाका सन्दर्भमा हेर्ने हो भने अब साहित्यका कथा, कविता, निबन्ध, जीवनी, रूपक, उपन्यास, दैनिकी जस्ता विधाहरूलाई भाषा शिक्षाको सन्दर्भमा विधा भन्ने गर्छौँ हैन, भाषा शिक्षाको सन्दर्भमा विधा भन्ने गर्छौँ है। अब भाषा पाठ्यपुस्तकमा त्यस्तै कथा, कविता, निबन्ध, जीवनी, रूपकका कुराहरू छन्। तिनै भाषा पाठ्यपुस्तकमा समावेश गरिएका कथा, कविता, निबन्ध, जीवनी जस्ता विधाहरूको शिक्षणलाई नै विधा शिक्षण भन्ने गरिन्छ है। तर भाषा शिक्षणका क्रममा कथा, कविता, निबन्ध जस्ता विधाहरूको शिक्षण गरिए तापनि त्यो विधा शिक्षण गर्नुको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूमा भाषाका सुनाइ, बोलाइ, पढाइ, लेखाइ सिपको विकास गर्नु हो र त्यो सँगसँगै है भाषाको शुद्ध रूपको प्रयोग क्षमता विकास गर्नु हो भन्ने कुरा पनि बुझ्नुपर्छ है। भाषाको शुद्ध रूपको प्रयोग क्षमता विकास गर्नु हो भन्ने कुरा पनि बुझ्नु पर्यो है त। र अब हेर्नुहोस् त, कथाको स्वरूप फरक छ, कविताको स्वरूप फरक छ, निबन्धको स्वरूप फरक छ हैन। यस्ता स्वरूप फरक फरक भइसके पश्चात त्यही विधागत प्रयोजन पनि फरक हुन्छ, विधागत शिक्षण कार्यक्रम पनि फरक फरक हुन्छ। त्यसैले यसरी शिक्षण गर्दा है, यसरी शिक्षण गर्दा विधागत प्रकृति र प्रयोजनलाई विशेष ख्याल गर्नुपर्छ है। विधा शिक्षण गर्दा विधागत उद्देश्य र स्वरूप अनुसारका प्रयोगात्मक कार्यकलापमा विद्यार्थीहरूलाई सक्रिय सहभागी गराउने र त्यसमा शिक्षकले आवश्यक सिकाइ सहजीकरण गरिदिनुपर्छ है, आवश्यक सिकाइ सहजीकरण गरिदिनुपर्छ। अनि बल्ल सिकाइ प्रक्रिया बढी प्रभावकारी हुन्छ भन्न सक्छौँ साथी है। ल ठिक छ साथी, कमेन्ट गर्नुहोस् त, बुझ्नु भएको छ विषयवस्तु? मैले तपाईँलाई यो विधा शिक्षकको परिचयको बारेमा जानकारी गराएँ है। विषयवस्तु बुझ्नु भएको छ साथी? अब अर्को टपिकमा जाउँ है। अब हेर्नुहोस् त, विद्यालय तहमा साहित्यिक विधा शिक्षकको आवश्यकता, विधा शिक्षणको आवश्यकता। अब मैले तपाईँलाई एउटा स्लोगान लेख्नुहोस् भनेर भनेको छु होइन, स्लोगान लेख्नुहोस् भनेर भनेको छ। यसको स्लोगान के लेख्ने त हेर्नुहोस् त। अब भाषिक सिप विकासको लागि, भाषिक सिप विकासको लागि विधा शिक्षण भनेर लेख्नुहोस्। ल, कुरो बुझ्नुभयो नि, यो चाहिँ की पोइन्ट हो कि भाषिक सिप विकासको लागि विधा शिक्षण भनेर एउटा की पोइन्ट लेखेँ है। के भन्नुभयो? ए अन्तर्वार्ता क्लास गर्ने साथी नआत्तिनुहोस्, अन्तर्वार्ता क्लास गर्ने है। ल ल, अब विधा शिक्षकको उद्देश्य के छ त, अथवा यो विधा शिक्षण किन गर्ने त, किन आवश्यक छ त भन्दा नम्बर 1 मा हेरौँ। नम्बर 1 मा सिप विकास के पोइन्ट अगाडि थिएँ हेर्नुहोस् त। अब भाषाका सुनाई, बोलाइ, पढाइ र लेखाइ सिप विकास गर्नु, लेखाइ सिप विकास गर्न यसको आवश्यकता छ है। नम्बर 2 नम्बरमा जाउँ। 2 नम्बरमा अभिव्यक्ति क्षमता भनेको छ। अभिव्यक्ति क्षमता भनेको है त। हेर्नुहोस् त, अथवा भाषाको मौखिक र लिखित अभिव्यक्ति क्षमता विकास गर्न, अभिव्यक्ति क्षमता विकास गर्नका लागि पनि विधा शिक्षण गर्ने हो है। अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा बोध क्षमता भनेको छ है, बोध क्षमता भनेको छ। ल हेरौँ त, अब विद्यार्थीहरूमा श्रुतिबोध हो, अनि श्रुतिबोध है, पठनबोध अनि मौन वाचन है, मौन वाचन अनि मौन वाचन आदि क्षमताको विकास गर्न, आदि क्षमता विकास गर्न है, आदि क्षमता विकास गर्नका लागि पनि, आदि क्षमता विकास गर्नका लागि पनि यो भाषिक सिप विकास गर्ने हो साथी है। नम्बर 4 मा जाउँ। नम्बर 4 मा शब्द भण्डार, नम्बर 4 मा शब्द भण्डार। अब विभिन्न विभिन्न विषय क्षेत्रका शब्द भण्डार क्षमता विकास गर्न है। विभिन्न विषय क्षेत्रका शब्द भण्डार क्षमता विकास गर्नका लागि पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी है। ल नम्बर 5 मा जाउँ। नम्बर 5 मा अब भाषाको प्रयोग, भाषा प्रयोग भनौँ। ल अब विद्यार्थीहरूमा चाहिँ प्रयोजनपरक विशिष्ट भाषा प्रयोग क्षमता विकास गर्न है, भाषा प्रयोग क्षमता विकास गर्नका लागि पनि विधा शिक्षण गर्ने है, यसलाई पनि ख्याल गरौँ साथी। हो, नम्बर 6 मा जाउँ। नम्बर 6 मा शुद्ध रूप भनेर लेखौँ, के पोइन्ट है साथी, शुद्ध रूप भनेर लेखौँ। हेर्नुहोस् त, अब भाषाको शुद्ध रूपको प्रयोगप्रति प्रेरित गर्न भन्ने कुरो भयो। हेर्नुहोस् त, भाषाको शुद्ध रूपको प्रयोगप्रति प्रेरित गर्नका लागि पनि यसका महत्त्व छ, आवश्यकता छ भन्न सक्छौँ साथी है। नम्बर 7 मा चाहिँ क्षमता विकास भनौँ है, क्षमता विकास। हेर्नुहोस् त, विद्यार्थीहरूमा अब कल्पनात्मक है अथवा सृजनात्मक, कल्पनात्मक, सृजनात्मक र बौद्धिक क्षमता विकास गर्न, बौद्धिक क्षमता विकास गर्न यसलाई पनि यसको महत्त्व छ, यसको आवश्यकता छ भन्न सक्छौँ साथी है। नम्बर 8 मा चाहिँ अब पठन कला, पठन कला है, हेर्नुहोस् त, साहित्यिक र साहित्येतर, साहित्यिक र साहित्येतर विषयवस्तु पढ्ने बानी विकास गर्न, पढ्ने बानी विकास गर्न यसको महत्त्व छ भन्न सक्छ है। पढ्ने बानी विकास गर्न यसको महत्त्व छ भन्न सक्छ। नम्बर 9 मा चाहिँ अब लेखन कला, लेखन कला है, लेखन कला हेर्नुहोस् त, अब व्यावहारिक र सृजनात्मक लेखन क्षमता विकास गर्न, सृजनात्मक लेखन क्षमता विकास गर्ने। हेर्नुहोस् त, त्यसलाई पनि ख्याल गर्नुपर्छ है। र अब 10मा अब प्रयोजन, आवश्यकता, औचित्यता अनुसार अनुसार भाषिक प्रयोग क्षमता विकास गर्ने, भाषिक प्रयोग क्षमता विकास गर्ने। हो, यति कुराहरू भाषिक सिप शिक्षाका उद्देश्यहरू हुन् अथवा चाहिँ विधा शिक्षाको आवश्यकता हो, प्रयोजन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी है। ल हेर्नुहोस् त, यसमा केही छ कन्फ्युजन, केही छ? इक्जाममा यस्तै गरी तपाईँले लेख्नुपर्छ है, बुझ्नुभयो नि साथी? इक्जाममा यस्तै गरी तपाईँले लेख्नु पर्यो। यस्ता कुराहरूलाई अलिक बढी ध्यान दिएर तपाईँहरूले ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, मैले यसको के पोइन्ट अगाडि लेखेको छु होइन, तपाईँले कति ख्याल गर्नुभएको छ हेर्नुहोस् त। अब हाम्रो शिक्षा के थियो भन्दा विद्यालय तहमा साहित्यिक विधा शिक्षाको आवश्यकता भनेको थियो है। विद्यालय तहमा साहित्यिक विधा शिक्षाको आवश्यकता किन छ भन्दा विशेष गरी मुख्य एउटा की पोइन्ट मैले माथि लेखेको छु यहाँ, भाषिक सिप विकासको लागि विधा शिक्षण भनेर लेखेको छु होइन। किन गर्ने त विधा शिक्षण भन्दा यो भाषाको सिप विकास गर्नका लागि हो है। तर अब अझ विस्तारित रूपमा लेख्दा अब भाषिक सिप विकास गर्न भन्ने एउटा बुँदा यहाँ लेखेँ है। विद्यार्थीहरूमा अभिव्यक्ति क्षमता विकास गर्न, लिखित तथा मौखिक अभिव्यक्ति क्षमता विकास गर्न यसको आवश्यकता छ। बोध क्षमता विकास गर्न यसको आवश्यकता छ। विद्यार्थीमा शब्द भण्डार क्षमता विकास गर्न आवश्यकता छ। भाषा प्रयोग क्षमता वृद्धि गर्न यसको आवश्यकता छ। भाषाको शुद्धको प्रयोग गर्न आवश्यकता छ भन्न सक्छौँ। विद्यार्थीहरूमा अब चाहिँ कल्पनात्मक क्षमता, सृजनात्मक क्षमता, बौद्धिक क्षमता विकास गर्न यसको आवश्यकता छ। अनि अब उपयुक्त गतिका साथ गति यति लय मिलाएर पढ्ने बानीको विकास गर्न यसको महत्त्व आवश्यकता छ है। अब सृजनात्मक र व्यवहारिक लेखनकला विकास गर्न आवश्यकता छ र प्रयोजन अनुसार, आवश्यकता अनुसार र औचित्य अनुसार भाषिक प्रयोग क्षमता विकास गर्नका लागि पनि विद्यालय तहमा विद्या शिक्षाको आवश्यकता छ भन्ने कुरा मैले तपाईँहरूलाई यो सेसनमा जानकारी दिएँ है। ल, विषयवस्तु बुझ्नु भएको छ साथी? बुझ्नु भएको छ? ल, अब साहित्यिक विधाको विधागत प्रयोजन, विधागत प्रयोजन है। ल, यतापट्टि अब एउटा टेबल बनाऊँ, क्रम सङ्ख्या लेखौँ, यतापट्टि अब विधा भनेर लेखौँ है। यतापट्टि चाहिँ अब विधागत प्रयोजन भनेर लेखौँ, विधागत प्रयोजन भनेर लेखौँ है। यो गत वर्ष एक्जाममा सोधेको क्वेसन हो साथी, तपाईँहरूले पनि फेरि सोध्न सक्छ है। ल ल, अब नम्बर 1 मा जाउँ। 1 मा कथा विधाको प्रयोजन के हो त? कथा विधा शिक्षकको प्रयोजन के हो त? हेर्नुहोस् त, अब विद्यार्थीहरूमा चाहिँ कथनात्मक अभिव्यक्ति सिपको विकास गर्नु हो है। कथनात्मक अभिव्यक्ति सिपको विकास गर्नु हो भन्ने कुरो बुझ्नु पर्यो।
है त। कथा विधा शिक्षणको प्रयोजन त्यही हो है। अब नम्बर 2 मा जाउँ। 2 मा चाहिँ कविताको प्रयोजन। कविता शिक्षणको मुख्य प्रयोजन के छ त? ल हेरौँ त। अब लयबोध, भावबोध र उच्चारण सिपको विकास गर्ने, उच्चारण सिपको विकास गर्ने है। अनि अर्को कुरा गति, यति र लय मिलाई, गति, यति र लय मिलाई वाचन क्षमता विकास गर्ने, वाचन क्षमता विकास गर्ने यसको मुख्य प्रयोजन त्यो छ है कविता। है। अब नम्बर 3 मा जाउँ। नम्बर 3 मा निबन्धको कुरा छ है त। हेरौँ त। अब गद्यात्मक लिखित अभिव्यक्तिको बोध र अभिव्यक्ति क्षमताको विकास गर्नु, अभिव्यक्ति क्षमता विकास गर्नु है। अभिव्यक्ति क्षमता विकास गर्नु यसको मुख्य प्रयोजन हो भन्ने कुरा बुझ्नुपर्छ है त। ल अब अर्को छ नम्बर 4 मा चाहिँ रूपकको छ। रूपक शिक्षणको मुख्य प्रयोजन के हो त? हेर्नुहोस् त। नम्बर 1 मा त कथ्य अभिव्यक्ति क्षमता विकास गर्नु हो है। कथ्य अभिव्यक्ति क्षमता विकास गर्नु हो है। यो सँगसँगै हामीले के कुरा पनि थप्न सक्छौँ भने हेर्नुहोस् त, अब हाउभाउ है, अनि संवाद, आरोह अवरोह तथा अभिनय सहित बोल्ने क्षमता विकास गर्नु है। अभिनय सहित बोल्ने क्षमता विकास गर्नका लागि, बोल्ने क्षमता विकास गर्नका लागि यसको महत्त्व छ, यसको प्रयोजन हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल अब नम्बर 5 मा जीवनी शिक्षाको मुख्य प्रयोजन छ है। जीवनी शिक्षाको मुख्य प्रयोजन के होला त? हेर्नुहोस् त। अब कुनै व्यक्तिका जीवनका महत्त्वपूर्ण घटनाक्रम जानकारी दिनु र यो सँगसँगै अर्को यसको भाषिक सिप विकास गर्नु है। हेर्नुहोस् त, भाषिक सिप विकास गर्नु है। ल यसको उद्देश्य पनि यही हो है। अब नम्बर 6 मा चाहिँ व्याकरणको कुरा जाउँ। व्याकरण है, यसको मुख्य उद्देश्य के हो त भन्दा अब भाषाको शुद्ध, स्पष्ट र मानक रूपको प्रयोगतर्फ, मानक रूपको प्रयोगतर्फ प्रेरित गर्नु हो, प्रेरित गर्नु है। ल आदि। अब यस्ता कुराहरूलाई तपाईँहरूले अलिक बढी बढी फोकस गर्नुपर्छ इक्जाममा। यसरी यो लेख्ने है, इक्जाममा लेख्ने कसरी, यसरी लेखेको छ, कुरो बुझ्नुभयो? हेर्नुहोस् त। अब विधा शिक्षाको प्रयोजन के हो भन्न सोध्यो भने इक्जाममा टक्क यो फिगर बनाएर लेख्नुपर्छ है। विधा शिक्षाको प्रयोजन के हो भन्न सोध्यो भने टक्क यो फर्मेटमा तपाईँहरूले लेख्नुपर्छ है त। ल हेर्नुहोस् त, कथा शिक्षणको मुख्य प्रयोजन के रहेछ भन्दा कथनात्मक अभिव्यक्ति सिपको विकास गर्नु रहेछ कथा शिक्षणको मुख्य प्रयोजन भनेको हो। अनि कविता शिक्षणको प्रयोजन के रहेछ त? कविता शिक्षणको मुख्य प्रयोजन भनेको चाहिँ लयबोध, भावबोध र उच्चारण सिपको विकास गर्नु हो, हैन। अनि अब गति यति लय मिलाई वाचन गर्न सक्ने क्षमता विकास गर्नु हो साथी, कुरो बुझ्नु भएको छ? अनि अर्को कुरा, निबन्ध शिक्षाको मुख्य प्रयोजन भनेको गद्यात्मक अभिव्यक्तिको बोध, हैन, गद्यात्मक लिखित अभिव्यक्तिको बोध र अभिव्यक्ति क्षमता विकास गर्नु यसको मुख्य प्रयोजन भन्न सक्छौँ साथी। है त। अनि अर्को छ हेर्नुहोस् त, अब रूपक शिक्षाको मुख्य प्रयोजन भनेको त कथ्य अभिव्यक्ति क्षमता विकास गर्नु भनेको छ र त्यो सँगसँगै उसको हावभाव, संवाद, हैन, आरोह अवरोह तथा अभिनयसहित बोल्ने क्षमता विकास गर्नको लागि पनि रूपक शिक्षा गर्ने हो। त्यो पनि एउटा महत्त्वपूर्ण छ। अर्को जीवनी शिक्षाको मुख्य प्रयोजन भनेको कुनै व्यक्तिका जीवनका महत्त्वपूर्ण घटनाक्रमको बारेमा जानकारी दिनु, हैन, महत्त्वपूर्ण घटनाक्रमको बारेमा जानकारी दिनु हो र भाषिक सिप विकासमा सहयोग पुर्याउनु यसको मुख्य उद्देश्य हो भन्न सक्छौँ साथी। त्यसलाई पनि ख्याल गरौँ। र अर्को अन्तिममा छ, भाषाको शुद्ध, मानक र स्पष्ट रूपको प्रयोगतर्फ प्रेरित गर्नु यसको मुख्य उद्देश्य हो भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ है। यसरी विभिन्न विधाहरूको विधागत प्रयोजनहरू फरक फरक छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ है। ल, अब आजको सेसनमा मैले तपाईँहरूलाई, सुन्नुहोस् है एकछिन, आजको सेसनमा मैले तपाईँहरूलाई विधा शिक्षण भनेको के हो अनि विधा शिक्षणको आवश्यकता के छ र विधा शिक्षणको विधागत प्रयोजन के के हो भन्ने बारेमा तिनवटा च्याप्टरको बारेमा मैले तपाईँहरूलाई आजको सेसनमा जानकारी दिएँ है। तिनवटा कुराहरूको बारेमा आज मैले तपाईँहरूलाई जानकारी दिएँ है त। अब आजको मेरो क्लास तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी डेमो क्लासको सेसनमा छौँ है। कोही साथीहरू हाम्रै फेसबुक मार्फत हेर्दै हुनुहुन्छ, कोही साथी जुम मार्फत हेर्दै हुनुहुन्छ, कोही साथीहरू चाहिँ एडमिसन गर्ने प्रक्रियामा हुनुहुन्छ है। त्यसैले धेरै कोर्स अगाडि नबढाउँ साथी, सुरुको एक दुई दिन है। ठिक छ। अब तपाईँलाई क्लास कस्तो लाग्छ, क्लासको बारेमा जानकारी दिन सक्नुहुनेछ। अब अरू भर्ना प्रक्रियाको बारेमा, क्लासको सेवा सुविधाको बारेमा तपाईँलाई अवश्यबाट अवश्य जानकारी हुनेछ। अब भोलि हामी ठिक 9 बजे यसै गरी नेपालीको कक्षामा उपस्थित हुनेछौँ है। अब आजका लागि भने तपाईँहरूले मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
सम्पूर्ण साथीहरूमा यहाँहरूलाई आजको शिक्षक सेवा आयोगको मावितर्फको नेपालीको यहाँहरूको ओरिएन्टेसन क्लास यहाँहरूले भर्खरै हेर्नु भएको थियो, हिजो पनि थियो र भोलि पनि हुनेछ। यहाँहरूको शिक्षक सेवा आयोगको माविको माध्यमिक तहको दोस्रो पत्रको नयाँ कक्षाहरू सुरु भइसकेको छ। हजुरहरूले भर्खरै कृष्ण सरको कक्षा हेर्नुभयो र यहाँहरूको नयाँ कक्षाहरू सुरु भइसकेको छ र भर्ना पनि सुरु भइसकेको छ है। र यहाँहरूको शिक्षक सेवा आयोगको माध्यमिक तहको नेपालीमा एकल प्रशिक्षक कृष्ण प्रसाद सुवेदी सर हुनुहुन्छ। शिक्षा अधिकृत लाइभबाट जोडिनु भएको साथीहरूले फी कति भन्नुभएको छ, फेरि हजुरहरूको संस्थामा सम्पर्क गरेर अथवा वाट्सएप भाइबर मार्फत हजुरहरूले म्यासेज गरेर संस्थामै सोध्नुपर्ने हुन्छ फीको लागि। फी हजुरको एफोर्डेबलै हुन्छ र फी भन्दा पनि हजुरहरूले पाउने सुविधाहरू लास्ट टाइमभन्दा गत वर्षभन्दा पनि धेरै सुविधाहरू छ र गत वर्ष पनि राम्रै रिजल्ट थियो कोशी शैक्षिक केन्द्रको र यसपालि पनि भर्खरै निमाविको रिजल्ट आएको छ र उत्कृष्ट रिजल्ट निमाविको ल्याउन सफल छ कोशी शैक्षिक केन्द्रले। हजुरहरूको सुविधाहरूको कुरा गर्दाखेरि दैनिक लाइभ कक्षा लिन पाइने, रेकर्डिङ भिडियो हेर्न पाइने, पिडिएफ नोट पाइने, साप्ताहिक परीक्षा र फिडब्याक क्लास, हजुरहरूको दोस्रो पत्रको लेखनसिप कक्षाको इक्जाम र फिडब्याक क्लास पनि हुनेछ है। दोस्रो पत्रको इक्जाम, एकाइ इक्जाम, युनिट इक्जाम र फिडब्याक क्लास पनि हुनेछ। त्यसै गरी पाठ्यक्रमका आधार सबै च्याप्टरहरू, पाठ्यक्रममा आधारित सबै च्याप्टरहरूको हजुरहरूको कोर्स कम्प्लिट हुनेछ। डेली एन्सर क्वेसन सेक्सन हुनेछ। इक्जामको अघिल्लो दिनसम्म यहाँहरूले पढ्न पाउनुहुनेछ। हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ वाट्सएप भाइबर नम्बर। यहाँहरूले हामीलाई फोन गरेर, वाट्सएप भाइबर गरेर अथवा लाइभबाट जोडिनु भएको साथीहरूले हामीलाई डाइरेक्ट फेसबुक पेज मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। ल, आजको कक्षा यहीँ समाप्त हुन्छ र यहाँहरूलाई भोलि पनि हामी फेरि लाइभ आउनेछौँ फेसबुक लाइभ मार्फत। हजुरहरूको दोस्रो पत्रको कक्षा सुरु भइसकेको छ। समयमै सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। ल, आजको कक्षा यहीँ समाप्त हुन्छ। शुभरात्रि, गुड नाइट। फेरि हामी भोलि बेलुका 9 बजे जोडिनेछौँ।